आज म तपाईहरुलाई सालघारी जङ्गल देखाउँदैछु। हामीले बच्चा हुँदाखेरि पढेको के थियो भन्दा हरियो धन नेपालको वन, ए अलि मिलेन के अरे, नेपालको वन हरियो धन, अलि मिलेन के अरे, हरियो वन नेपालको धन। अब यो कुराहरू पनि बिर्सिँदै गयो के। अब तपाईँ आफै भन्नुहोस्, हाम्रो नेपालको सम्पत्ति भनेको हरियो वन नेपालको धन भन्ने थियो। किन हरियो वन नेपालको धन भनिन्थ्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्ता किसिमका सालका रुखहरू हैन, जङ्गलमा यस्तो राम्रो सालको रुखहरू देखिएको छ। साल काठ आफैमा एकदमै बलियो, भरपर्दो र विश्वसनीय काठ हो भने सँगसँगै योबाट वातावरणमा हुने अनुकूलता अथवा यसले वातावरणलाई मेन्टेन गरेर अक्सिजनको मात्रादेखि लिएर कार्बन डाइअक्साइड कन्जम्सन गर्नेदेखि लिएर हरेक कुराहरूमा यसले एकदमै राम्रो भूमिका खेलेको हुन्छ। नेपाल एक त हिसाबले हेर्ने हो भने बहुभौगोलिक आधार भएको देश हो र यो साल चाहिँ तपाईँको पहाडी भागमा पनि भेट्नुहुन्छ, जङ्गलमा भिर पखेरामा पनि भेट्नुहुन्छ भने तराईका समतल भूभागमा पनि देख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो एकदमै बहुउपयोगी र जुनसुकै ठाउँमा पनि लाग्ने किसिमको काठ हो र यस्ता धेरै किसिमका रुख अथवा हरिया वनहरू छन् जुन चाहिँ उपयोगको हिसाबले हेर्ने हो भने मान्छेको हरेक आवश्यकता पुरा गर्नको लागि यिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यसलाई संरक्षण गर्ने, यसको उपयोगिता लिने, है मैले भन्दै गर्दाखेरि पनि उपयोगिता लिने, यसको म्याक्सिमम युटिलाइजेसन कसरी गर्न सकिन्छ, यसको संरक्षण कसरी गर्न सकिन्छ र यसलाई एउटा राष्ट्रको एउटा आधारशिलाको रूपमा कसरी राख्न सकिन्छ भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण कुरा हो हैन। त्यस कारणले गर्दाखेरि यसको संरक्षण गर्नुपर्ने एकदमै आवश्यक छ। अब यो वन जङ्गलमा यस्ता सालका रुखहरू भनेको यसलाई चाहिँ पर्यावरणीय हिसाबले, मानवीय अनुकूलता अथवा मानवीय चाहिँ आवश्यकताको हिसाबले सबै कुराले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो र विश्वास छ अब आउने दिनहरूमा यसलाई संरक्षण गर्नतिर र यसको उपयोगितातिर, है संरक्षण भनेर जङ्गल मात्रै बनाएर राख्ने विभिन्न किसिमका कानुनहरू छन् हैन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू छन् जसको कारणले गर्दाखेरि यी रुखहरू काटेर उपयोगितामा लिएर आउनको लागि व्यवधान हुने किसिमका कुराहरू पनि छन्। सरकारले यसलाई मैत्रीपूर्ण तरिकाबाट राज्य र जनताको हितमा हुने किसिमबाट चाहिँ परिमार्जन गरेर यसलाई उपयोगिता ल्याउनको लागि इम्पोर्टेन्ट भूमिका खेलोस् भनेर चाहन्छु। अहिले पनि देखिन्छ यो रुखहरूको जङ्गलहरूमा हामीले कैयौँ रुखहरू मरेर सुकेर कुहिएर झरेर गइरहेका छन्। यसको उपयोगिता चाहिँ फाइदा लिनुपर्ने ठाउँहरू छन्। कोही जङ्गलमा आगो लागेर कालो भएर बसेका मुढाहरू पनि देख्न सकिन्छ हैन। यस्ता किसिमका चिजहरूलाई निकालेर अनि हाम्रो आवश्यकतामा पुरा गर्नलाई अहिले जस्तै त हामीले देखिन्छ चाहिँ आल्मुनियमको अनि युपिभिसीको देखिन्छ। अब त्यो कहाँ कहाँबाट लिएर आएको हुन्छ, त्यो हाम्रो नेपालको उत्पादन हुँदै होइन, त्यो बाहिरको उत्पादन हो र हाम्रो नेपालमै भएका यस्ता चाहिँ जैविक वस्तुहरूलाई पनि उपयोग गरेर राखियो भने यसको चाहिँ देशको एउटा अर्थतन्त्रमा पनि सहयोग मिल्ने अनि रोजगारीको अवसर सिर्जना हुने र यसको ड्युरेबिलिटी, यसको चाहिँ तपाईँको आयु, यसको चाहिँ मजबुती पनि हेर्ने हो भने ती अन्य चिजहरूभन्दा र अर्को वातावरणीय हिसाबले यिनीहरू भनेको बायोडिग्रेडेबल चाहिँ वस्तुहरू हुन्, तर त्यो आल्मुनियमहरू त्यस्तो कुराहरू चाहिँ तपाईँको युपिभिसीहरू तिनीहरू चाहिँ नन बायोडिग्रेडेबल भनेको तिनीहरूलाई यदि माटोमा जमिनमा परिहाल्यो भने पनि त्यो विलय भएर जानको लागि कैयौँ वर्ष लाग्छ क्या। त्यो कुराहरूको लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। सोइल कन्टामिनेसन भइसकेपछि त्यसको असर हामीलाई के गर्छ भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्छ। अर्को कुरा हाम्रो कन्ट्री भनेको डिपेन्ड केमा छ भन्दाखेरि तपाईँको चाहिँ एग्रिकल्चरमा डिपेन्ड हुनुपर्ने कन्ट्री हो। अहिले हामी खानादेखि लिएर नानासम्म सबै विदेशबाटै आयातित रूपमा हामीले चाहिँ उपभोग गरिराखिया छ हो। हामीले मसल्स ड्रेन र हामीले चाहिँ कन्ज्युम गर्ने कुराहरू चाहिँ बाहिरबाट सबै गेन गरेर अथवा त्यसलाई चाहिँ लिएर आएर खाएर बसिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो माटो जोगाउँ, वन जङ्गल जोगाउँ, हरियाली जोगाउँ, वातावरण जोगाउँ, जे छ त्यसैमा चित्त बुझाउँ, त्यसैलाई उपयोगितामा कन्भर्ट गरौँ र हाम्रो जीवनशैलीलाई अगाडि बढाउन सकियो भने राम्रो हुन्छ। हस्, धन्यवाद।